सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।
ओरिजिनल खबरको आजको एपिसोड भने अलिक फरक छ, किनकि हामी तेह्रथुममा आइपुगेका छौँ र तेह्रथुमको होटल बगालेमा छौँ र होटल बगालेमा चाहिँ जिरीखिम्तीबाट धेरै टाढा टाढाबाट चाहिँ यहाँ आउनुभएको छ। धेरैजना हुन्छ, पछाडि देख्न सक्नुहुन्छ, सबै सङ्गीत यति मन पराउनुहुन्छ, धेरै मन पराउनुहुन्छ। अब यहाँ छेउमा देख्न सक्नुहुन्छ तपाईँले हार्मोनियम लिएर बस्नुभएको छ मित्र नेपाली सर, त्यस्तै लगायत अब उतापट्टि केआर सिंह भाइ बस्नुभएको छ।
ए नि लाई लाई
पुरै पछाडि होला।
धन्न चौ जस्तो लाग्छ।
अखुम है है है, अखुम है है है, कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
अरूले पनि गाउनु पर्यो नि त खै।
चौरीको चाम्रो छुर्पी तिमी जस्ती सुपर ब्युटी कोही छैन संसारमै।
आजको भिडियोमा चाहिँ गणेश भाइ र म नै दुवैजना जोडिएको छौँ। यति मात्र होइन, सबै तेह्रथुमवासी नै भन्छु है म, सबै जोडिनु भएको छ। एकदमै रमाइलो हुनेछ। सुरुवातमा यहाँहरूको सहभागितासँगै लाइक होस् र धेरैभन्दा धेरै सेयर होस्। आज पूर्वेली रमाइलो तरिकाको हुनेछ। पूर्वबाट यो भिडियो सार्वजनिक भएको छ। पूर्वेली गीतहरू सुन्छौँ हामी, लगायत पश्चिमका पनि र पुराना नयाँ सबै समेट्ने कोसिसमा छौँ।
तेह्रथुम जिल्ला राजधानी भन्छन्, सुन हजुर गुराँस फुलैको। तेह्रथुम जिल्ला राजधानी भन्छन्, सुन हजुर गुराँस फुलैको। यी फुललाई निकास केही छैन, सुन हजुर नेताको भुलै हो, सुन हजुर नेताको भुलै हो।
सिन्धुली गाडी घुमेर हेर्दा सिन्धुलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। सिन्धुली गाडी घुमेर हेर्दा सिन्धुलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। सोह्र पो सकेछ यार, कस्तो अचम्म लाग्यो क्या यतिखेर। राम्रो कुरा गर्नु भनेको स्वरै पो सुकेको छ कस्तो।
भित्री मन त सफा नै छ, बाहिर बाहिर काली नभन। भित्री मन त सफा नै छ, बाहिर बाहिर काली नभन। व्यस्तताले टाढा भाछु रहेछौ तिमी जाली नभन। भित्री मन त सफा नै छ, बाहिर बाहिर काली नभन। म त एक्लै होइन हजुर, म त एक्लै होइन हजुर, झट्ट हेर्दैमा तिमीले रहेछौ खाली नभन। भित्री मन त सफा नै छ, बाहिर बाहिर काली नभन।
सालको पातको टपरी हुने एवरै नहुने सल्लाइको, तिम्रो माया कति छ कति एवरै नलाउ पछि हल्लाइको।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई र मैले छुटाउँदै नहुने नाम के हो भने मेरो मेन्टर, मेरो दाई र मलाई हरेक पाइलामा साथ दिने भाग्य नेउपाने पनि छेउमा हुनुहुन्छ र धेरैलाई थाहा पनि छ ओरिजिनल खबरको धेरै यो जहाँ स्थानसम्म आइपुगेको छ सबै भाग्य नेउपानेले गर्दा पनि हो। म क्रेडिट दिन पनि चाहन्छु र म स्वागत पनि गर्न चाहन्छु र केही मलाई सहयोग गर्नको लागि आज मैले यहाँ छेउमा राखेको छु। के भनिदिनु पर्यो है त?
अब यो माइक बोकेर है सबैलाई स्वागत छ ओरिजिनल खबर हेरेर बस्नुहुने दर्शकहरूलाई। आजको भिडियोमा चाहिँ गणेश भाइ र म नै दुवैजना जोडिएको छौँ। यति मात्र होइन, सबै तेह्रथुमवासी नै भन्छु है म, सबै जोडिनु भएको छ। एकदमै रमाइलो हुनेछ। सुरुवातमा यहाँहरूको सहभागितासँगै लाइक होस् र धेरैभन्दा धेरै सेयर होस्। आज पूर्वेली रमाइलो तरिकाको हुनेछ। पूर्वबाट यो भिडियो सार्वजनिक भएको छ। पूर्वेली गीतहरू सुन्छौँ हामी, लगायत पश्चिमका पनि र पुराना नयाँ सबै समेट्ने कोसिसमा छौँ। यहाँ हामी बाहिरमा मात्रै होस्ट भए पनि सबै कलाकार हुनुहुन्छ, आफ्नो रूपमा चाहिँ सबैले गाउनुहुन्छ। छेउमा केआर सिंह लिम्बू भाइ धेरै नै भाइरल भाइ पनि हुनुहुन्छ। मित्र नेपाली सर, उहाँको परिचय अशोक दर्जीको काका, उहाँबाट पनि चिनिनुहुन्छ।
काका पक्कै पनि
अशोक दर्जीको काकाले कस्तो गीत गाउनुहुन्छ त त्योबाट पनि आउँछ। उहाँहरूको चाहिँ पुर्खै गीत गाउने हुनुहुँदो रहेछ, सबैले गाउनु हुँदो रहेछ। यहाँनिर आएर उहाँको पनि काका हुनुहुन्छ फेरि होइन, उहाँले पनि गाउनुहुन्छ।
पछाडि काका पनि हुनुहुन्छ उहाँको।
दुईजना सानी नानीहरू, उहाँहरूको भिडियो तातो खबरमा आउँदैछ। उहाँहरू अत्याधिक रूपमा गाउनुहुन्छ। नानीको नाम लिँदा त मम्मीले पनि राम्रो गाउनुहुन्छ, दिदी आफैमा गायिका हुनुहुन्छ है। अनि सबैलाई एकमुष्ट रूपमा, अनि सानी नानीले पनि गाए जस्तो चाहिँ गर्नुहुन्छ है। सबैलाई स्वागत छ है त, सबैलाई एकमुष्ट नमस्कार है त।
नमस्ते।
नमस्कार,
अब यतापट्टि स्टेजमा बस्नुहुने उहाँहरूलाई पनि एकमुष्ट नमस्कार है त।
सबैजनालाई सहमति छ यतापट्टि।
अब उहाँहरूलाई यहाँ नराखे जस्तो चाहिँ भयो होला, त्यहीँ बसेर पनि सुन्नु होला है त। अब सुरुवात कसोबाट गर्ने बाबु?
सुरुवात चाहिँ मित्र नेपाली सरको। म उहाँलाई के पनि भन्न चाहन्छु भने उहाँको अलिकति परिचय छोटिएको थियो अघि। उहाँ वरिष्ठ समाजसेवी पनि हुनुहुन्छ, किनकि हामी तेह्रथुम आएदेखि नै उहाँले हामीलाई यति राम्रो न्यानो स्वागत गर्नुभएको छ होइन। पक्कै पनि उहाँले मात्रै नभएर सम्पूर्णले गर्नुभयो र उहाँसँग चाहिँ विशेष हामी जोडिएको छौँ। खड्गबहादुर जोगीको केसलाई पनि उहाँले नै हामीलाई चिनाउनु भयो। हामीले प्रत्यक्ष रूपमा उहाँको घरमा गएर भिडियो पनि बनायौँ होइन, जुनमा चाहिँ अब अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा म पनि जोडिएको थिएँ र त्यसको सम्पूर्ण श्रेय चाहिँ उहाँलाई जान्छ र उहाँबाट एउटा गीत सुरु हुन्छ र उहाँको एउटा मिठो गीत आफ्नै गीत छ।
उहाँको आफ्नै गीत छ, म स्टार्ट गरौँ क्या। मरिन्छ कि बाँचिन्छ धानै नाचिन्छ है त। सुरुवात है त काका, स्वागत छ है अनि है त।
धन्यवाद, Thank you.
अब सुन्नुपर्छ है त। ल
ए नि लाई
पुरै पछाडि होला अलिकति पर।
धान नाचौँ जस्तो लाग्छ। मेरो हार्मोनियम अलि धेरै पुरानो भएको हुनाले त्यति अलि यसले साथ दिइरहेको छैन, तैपनि दर्शकहरूले
ठिक छ, स्वर नयाँ भए पुग्छ हामीलाई होइन। ल
मरिन्छ कि बाँचिन्छ धान पो नाचिन्छ, मरिन्छ कि बाँचिन्छ धानै नाचिन्छ, मरिन्छ कि बाँचिन्छ धान पो नाचिन्छ, मरिन्छ कि बाँचिन्छ धानै नाचिन्छ। ए है हा, ए है हा। पूर्व हाम्रो जिल्ला तेह्रथुममा धान नाची खेलौँ थुम थुममा। पूर्व हाम्रो जिल्ला तेह्रथुममा धान नाची खेलौँ थुम थुममा। ए है हा, ए है हा।
यति गरौँ कि अब तपाईँको यो गीत बजारमा चाँडै आउने पनि हामी तयारीमा छौँ होइन। त्यस कारण सबै गाउनुभन्दा आधा आधी गाएर यसलाई अलिकति कस्तो छ भन्ने दर्शकहरूलाई पनि गरौँ है। अब तपाईँ अशोकको काकाबाट पनि चिनिनु भएको छ। खड्गबहादुर जोगीलाई नेपाल झिकाउनको लागि त यहाँको पनि महत्त्वपूर्ण हात छ, जो चाहिँ हाम्रो भेट नै अशोक दर्जीको घरमा भेट भएको थियो। त्यस पछाडि आएर तेह्रथुम जिल्लामा त लामो समय भइसक्यो है। आज गीत चाहिँ तातो खबरमा धेरैको इन्टरभ्यू चाहिँ समावेश थियौँ हामी, तर अफिसियल इन्टरभ्यू आज आउँदैछ, ओरिजिनल खबर आउँदैछ। कस्तो महसुस भइरहेछ?
एकदमै राम्रो, तपाईँसँग साथ पाएपछि मलाई अझै रमाइलो भएको छ। म पुरानो साहित्यकार पनि हो तेह्रथुमको है, साहित्य सङ्गीत मन पराउने मान्छे, तर मैले यो सङ्गीतलाई धेरै समय भयो छोडेको है, तर आज रिमाइन्ड हुँदैछ अरे चाहिँ तपाईँको पुनरावृत्ति भयो जस्तो लागिरहेछ।
हजुर।
अब यसलाई कसरी अगाडि बढाउने भन्ने कुरो यो तातो खबरको पनि हातमा अलिकति छ कि जस्तो लाग्न थाल्यो। अब संसारमा हेर्ने दर्शक महानुभावहरूले चाहिँ अब यसलाई अब कसरी मन पराउनुहुन्छ, अब त्यो अपेक्षा राखेको छु मैले है।
अब हामी गीत सुन्नुपर्छ।
फेरि आज यति
गीत सुन्नुभन्दा अगाडि म के भन्न चाहन्छु भने जस्तो अशोक दर्जीको काका भनेर हामीले भन्यौँ, तर कसरी सम्बन्ध छ भनेर धेरै दर्शकलाई उत्सुकता हुनसक्छ होइन, तपाईँले राम्ररी बुझाइदिनु पर्यो त्यो कुरा पनि।
सम्बन्ध चाहिँ कस्तो हो?
अशोक दर्जीको बुबा चाहिँ मेरो ठुलेमाको, आफ्नै ठुलेमाको माइला छोरा हो है, विष्णु भन्छन् जसको नाम है।
हजुर, उहाँको नाम होइन?
अनि म चाहिँ सानीमा अब कान्छीको छोरा हो, म साइला छोरा हो। र हामी धेरै वर्ष अगाडि चाहिँ अब एकदमै हाम्रो घरमा आउजाउ अब एउटै परिवार जस्तो भएर बसेको दाइसँग, तर अब धेरै वर्ष भइसक्यो उहाँहरू उता तराई झर्नुभएको।
तराई झर्नु भएको।
त्यस पछाडि सम्पर्कविहीन उहाँ चाहिँ एउटा अब साँच्चै नडाँटी भन्नुपर्छ, अब यो भिडियो हुँदै आएको अब सुकुम्बासी जस्तो नै हुनुभएको थियो, एउटा अब राउटेको जीवन कस्तो हुन्छ झन्डै झन्डै त्यस्तै नै अवस्थामा थियो। तर अब जब भाग्य न्यौपानेज्यूले एउटा भिडियो सार्वजनिक गरेर जब अशोक दर्जी लाइटमा आइसकेपछि बल्ल मैले मेरो दाई खोज्दा पनि अब फोन सम्पर्क केही नै नभएको कारणले धेरै समय हराउँदा र त्यस पछाडि म दसैँ पछाडि तल तराई झर्दाखेरि म दाइलाई जसरी नै भेट्छु भनेर उहाँलाई थाहा नै नदिकन म एक्कासी उहाँको घरमा गएँ। उहाँले देख्ने बित्तिकै ए मित्र साइला आइपुगेछ नि मेरो भाइ भन्दै अँगालो मार्नुभयो, चुप्पा खानुभयो, कुट्न खोज्नुभयो है। त्यसरी चाहिँ हामी फेरि जोडिएका छौँ।
जस्तै
अत्यन्तै खुसी लागेको छ युट्युब च्यानल लगायत, किनभने दाईसँगको त्यो हराएको सम्बन्ध चाहिँ हामी अहिले घाँसिएका छौँ।
हामी अशोकको पनि जुन गणेश भाइ र मैले नै इन्टरभ्यू लिन पायौँ, तपाईँको पनि आज लिन पायौँ होइन। अब गीत चाहिँ सुन्नै पर्छ है। अर्को गीत चाहिँ कुन सुन्नुपर्छ? छोरीलाई छेउमा राख्नुभएको छ है, नानीले पनि गीत गाउनुहुन्छ होला। अशोक दाजु भाइको मन मिनाको धन ठुलो आउँछ कि आउँदैन नानीलाई? हेर लजाएर अघि गाउँदै हुनुहुन्थ्यो नि है। अब तपाईँ के सुन्नुपर्छ? पूर्वेली भाका एउटा सुनौँ, त्यसपछि पछाडि काका हुनुहुन्छ, हामी सबैले मान्ने, जो चाहिँ हामी त उहाँको एक चेला नै हौँ एक किसिमले हेर्दा।
अनि यहाँ दिदी पनि हुनुहुन्छ है।
यति मिठो गीत गाउनुहुन्छ, 60 वर्षको उमेरमा पनि उहाँको गीत साँच्चै नै राम्रो छ। उहाँलाई हामीले छुटाउनु हुँदैन, पछाडि दुईजना नानीहरूलाई छुटाउनै हुँदैन। यतापट्टि केआर सिंह लिम्बू भाइ कता हराउनु भयो, उहाँलाई झन् छुटाउँदै हुनु होइन। त्यो सबै आज लगभग लामो हुन्छ होला होइन त गणेश भाइ? अब के सुन्ने त?
पक्कै पनि आज म के भन्न चाहन्छु, जस्तो उतापट्टि काका हुन्छ नि, अलिकति अब यहाँको एजेन्ट पनि उहीँ हुनुहुन्छ जस्तो लाग्यो, त्यसो भएर उहाँबाटै सुरु गरौँ। उहाँ कुन गीत सुनाउनुहुन्छ त? पुरानो गीत एउटा उहाँबाट जाओस्, अलिकति अगाडि आउनु।
पुरानो याद आउने। ल काकाको नाम चाहिँ अलिकति म सोध्छु है त।
नाम पनि।
धन्यवाद यो समितिका हाम्रो के अरे भाग्य न्यौपानेज्यूलाई, उहाँलाई आज यत्रो यो कलिलो उमेरमै पनि गरिब दया दुखीको सेवाको भावनामा उहाँ यहाँ आउनु हुँदाखेरि मैले हृदयदेखि नै धन्यवाद दिन, सम्पूर्ण परिवारलाई नै धन्यवाद दिनु।
नेउपाने। हजुर,
जस्तो एउटा आपतकालीन जस्तो खड्को जोगीको सङ्कटकाल अवस्थामा उहाँहरूबाट यत्रो ठुलो योगदान पुर्याउनु भएको छ, उहाँलाई मैले कुन शब्दले चाहिँ धन्यवाद दिउँ मैले सोच्न पनि सकेको छुइनँ र पनि मेरो हृदयदेखि मुरी मुरी धन्यवाद दिँदछु। र तर म चाहिँ पहिल्यैदेखि नै यो गीतहरूमा चाहिँ सायद मलाई धेरै नै मनपर्ने जीवन शर्माज्यूको गीत हो। उहाँसँग हाम्रो 46 सालको जनआन्दोलन पछाडि यहाँ भेट भएको थियो। उहाँका चक्काहरू मसँग धेरै नै थिए, धेरै छन्, धेरै थिए।
भनेपछि जीवन शर्माको गीत चाहिँ तपाईँ धेरै गाउनुहुन्छ है?
म जीवन शर्माका गीत अत्याधिक नै मनपर्छ मलाई, उहाँ गाउँथे।
त्यो सिमली छायामा बसी, अब त्यो सबै सुन्नुपर्छ नि होइन त?
हजुर,
जनवादी गीत होला जहाँसम्म लाग्छ, पहिलेको गीत हो।
र आउनेहरूले जतिले साथ पनि दिन सक्नुहुन्छ।
साथ पनि हुन्छ है, थोरै थोरै ताली पड्कायो, किनकि 60 वर्षको हाम्रो बुवाले गाउनु भएको छ होइन त? ल
त्यसै सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको, झन् ठुला दुःखले घेरेको, छोरा छोरी पाले ताले यो भरिको भरमा, जीवन छोरी पाले ताले यो भरिको भरमा, जीवनभरि कहिले पनि सुध्रिएन कर्म, वैशाखको धुपमा पनि सुख पाइन मैले, वैशाखको धुपमा पनि सुख पाइन मैले, साहुनको बाढी पहिरो भन्न पाइन मैले, निमुखो यो सर्वैहार सातुको कोसेली फुकायो, भिजेको जिउको सारा डाँडामा पसिना सुकायो, डाँडामा पसिना सुकायो, सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको, कहिले काहीँ साथ दिने बुढी थिए घर, कहिले काहीँ साथ दिने बुढी थिए घर, छोरा छोरी सम्झी सम्झी रुन्ती धारा धारा, मलाई भन्दा छिटै आयो उसलाई पापी कालो, हात खुट्टा सुन्याएर गुमाई उसले चोला, सम्झेर पुरानो दिन आँखामा समुद्रै छल्के, झन् धेरै साहुको ऋण सम्झिँदा हृदय सल्कियो, कहिले काहीँ साथ।
ठिक छ, ठिक छ। करिब एकदमै पुरानो गीत, धेरैले गुनगुनाउनु भएको गीत र है कति वर्ष, 60 वर्ष पुग्नुभयो है, कति वर्षको उमेरदेखि गीत गाउनुहुन्थ्यो हजुरले?
अहिले मैले यो तपाईँको खाली जनवादी गीतहरू गाउँदै जाँदा जीवन शर्माज्यूहरूसँग पनि भेट भयो, हाम्रो जेबी टुरे दाईहरूसँग पनि मैले यहाँ भेट भयो।
गाउनुहुन्थ्यो है त्यो बेलामा?
उहाँहरूले अहिले नचिन्नु बेग्लै कुरो छ, तर उहाँहरूसँग एकदम राम्रो गरी हाम्रो चिनजान घुमेर फिरेर पनि हिँड्यौँ। उहाँहरूले पनि खड्क नेउपानेज्यूहरूसँग पनि गाइयो। लेटाङ उहाँ बस्नुहुन्थ्यो, उहाँलाई मैले
भनेपछि विगतमा चाहिँ तपाईँहरू त्यो उहाँहरूसँग एकदमै राम्रो सम्बन्ध थियो है।
एकदमै उहाँहरू
सङ्गीतमय जीवन नै रहेछ नि त तपाईँको पनि है। कुनै दिन गीत रेकर्ड गराउँ, काठमाडौँ जाउँ भन्ने सोच चाहिँ आयो कि आएन तपाईँलाई?
सोच आएन, उहाँहरूले मलाई अलिकति स्वर राम्रो छ प्रयास गर्नुहुन्छ भने डोलौँ भन्दाखेरि मेरो पारिवारिक घर समस्याले गर्दाखेरि मैले उहाँहरूसँग हिँड्न सकिनँ र पनि उहाँहरूले धेरै माया ममता दिएर चाहिँ उहाँहरूका धेरै चक्काहरू थिए। मैले यो जुन माओवादी द्वन्द्वकालमा मैले माटो पनि सबै गाडेँ, त्यसो हुँदाखेरि मलाई उहाँहरूका जस्तो जेबी टुरे दाईको गीत पनि मलाई मनपर्छ।
मनपर्छ है? ए अब यसो गर्नुपर्छ, हामी अब अर्को एउटा गीत सुनौँ अनि अर्को उहाँले नै गाउन आइसके पछाडि जेबी टुरे दाईको है त।
उहाँको
अब केआर सिंह लिम्बू भाइ छेउमा भइसकेपछि भाइको गीत सुनेन भने त पापै लाग्छ है। यहाँले यतापट्टि आउनु पऱ्यो है त। अब हिरोको रोल चाहिँ बल्ल आयो नि त है। अब यहाँले है त। ए हिरोको रोल त ज्याकेट खोलेर हो, ल ठिक छ है त। अलिकति हिजोको भन्दा त आज अलिक ज्यान लागेको हो क्या भाइको, कि हामी दुइटै उस्तै उस्तै हो?
होइन, ज्यान लागेको होइन।
ज्यान लागेको होइन? खानासाना भइसक्यो?
अँ भइसकेको।
भइसक्यो है। गणेश भट्टराई दाइले कार्यक्रम लिनुभएको थियो, इन्टरभ्यू लिनुभएको थियो, त्यो कस्तो भएछ त? युट्युबमा हेरिसक्नुभयो?
अँ हेरिसकेँ।
हेरिसक्नुभयो है? ओरिजिनल खबरमा आएको थियो नि होइन?
हजुर।
अब के छ त आज यति धेरै हुनुहुन्छ, केआर सिंह चाहिँ धेरैको अगाडि चाहिँ लजाउने, बोल्न डराउने भन्ने सुनेको थियो नि, त्यो को हो, के हो, ठिक हो होइन?
होइन।
के कुन गीत गाएर सुनाउने त सबैलाई?
अब
यो नौलो ठाउँमा होला नि।
हो
यो नौलो ठाउँमा के कुन खै अब कुन
कि कुन
ए पूर्वेली भाका सुन्नु न त एउटा।
नयाँ केही ल्याएको छ भने पनि हुन्छ।
के यति धेरैकोमा त काउली बुढीकै जाओस्, जे पर्छ त्यही पर्छ होइन? होइन त?
ल
काउली बुढी।
अँ
सिन्धुली गाडी घुमेर हेर्दा सिन्धुलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। सिन्धुली गाडी घुमेर हेर्दा सिन्धुलीमै कतिमा राम्रो दरबार मार्यो नि मायाले मार्यो। वेट काउली बुढी स्वरै पो सकेछ यार, कस्तो अचम्म लाग्यो क्या यतिखेर। राम्रो कुरा गर्नु भनेको स्वरै पो सुकी गएछ, कस्तो ल नानी बर्बाद भयो भन्नु पर्ने नि होइन हल्का।
अब यसो गर्नुपर्छ है, हामीले मित्र नेपाली जो काकाको गीत त हामी सुन्छौँ सुन्छौँ है, त्योभन्दा पहिले सानसानो नानीहरू हुनुहुन्छ है, उहाँहरूलाई राखेर तिनजनाको थोरै एउटा गीत सुनौँ। दिदी त्यहाँनिर एकदम रेडी हुनुहुन्छ होइन? होइन दिदी त्यहीँ बस्नुहुन्छ, म नानीहरूलाई यता बोलाउँछु है त। दुईजना नानी जुन उहाँकोहरूको भिडियो अब यति मजाको आउँदैछ नि है, यति मजाले मिठो गाउनुहुन्छ, म बरु उठिदिन्छु है, तपाईँहरू त्यहाँ बस्नु तिनजना है त। ल यहाँनिर यहाँ केआर सिंह भाइ यहाँ, हाम्रो सानी नानी यहाँ है, म ठाउँ मिलाउँछु है त। अर्को ठुली नानी यहाँ है त। अब म यहाँ है त।
ल भयो नि तिनजना।
कुन गणेश भाइ कुन गीत गाउनु लाउने हो?
त्यही कुन यो नौलो ठाउँमा?
दुई तिनवटा है त। कुन गीत सानो नानीलाई छान्न दिनुपर्छ है त। कुन गीत? यो नौलो ठाउँमा हो, अलिकता ल, अलिकता ल, ल है त, ल अलिक उता ल है त, अलिक यता ल।
ल अलिक पछाडि आउने सबैजना यहाँ पलेन्टी बसेर है त। बाबु केआर सिंह यता। ल ल
पछाडि नानीले पनि गाउनुपर्छ नि है, नत्र पुलिस बोलाइहालिन्छ नि नगाउनेलाई त है त। कुन गाउने सानो नानी?
दिदीहरूलाई
यो नौलो ठाउँमा आउँछ?
तिनैजनाले एउटै आउनु पर्यो नि।
मम्मी खोइ नि आज चाहिँ? ल मम्मी फेरि उतै उतै घर जानु होला नि, पछाडि फर्केर पनि हेर्नु है त, हुन्छ कि छोडेर जानुहुन्न? कुन गीत गाउने अरे? यो नौलो आउँछ नि भयो, सबैलाई आउँछ नि है। ल सानो नानीबाट स्टार्ट, ल स्टार्ट है त, ल
यानुले ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म।
ल स्टार्ट
ठाउँमा हो हजुरको गाउँमा, कुन दिनमा आइपुगे म, कुन दिनमा आइपुगे म।
गाउनु।
हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। हजुरलाई भेटी हो यो सोझी केटी, के भयो के भनु म, के भयो के भनु म। हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि चाँडै जन्मेछु।
ए मम्मीलाई त छुट्नु
हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि चाँडै जन्मेछु। सरर जता चल्यो बतास त्यतै मन पनि उडी गयो, पुग्नु पर्ने धेरै टाढा यो मन किन यतै भुलिगयो।
नानीलाई आउँदैन?
सरर
यति यति है त। सबैले राम्रो गाउनुहुन्छ, अझै धेरै छ, दिदीको पनि पालो छ, गणेश भाइलाई उताबाट एक टिम त उतापट्टि अहिले म माइक हस्तान्तरण गर्नै बाँकी छ है। सो जाडो जाडो भयो भने स्वर चाहिँ नबसोस् है, मान्छे बसे पनि है त। अब नानीको पनि स्वर बसेको रहेछ। नानी के भएर बस्यो नि स्वर चाहिँ?
चिसो पानी खाएर होला।
चिसोले बसेको हो?
टन्सिल भइरहेछ।
ए टन्सिल भइरहेछ। अब एउटा मात्रै गीत है त, सबैले बच्चा बच्चीले नै गाउनुभएको। अब तपाईँहरू पनि बच्चा बच्ची नै हुनुहुन्छ, सबैले गाउनुहुन्छ, पछाडिको नानीले पनि गाउनुहुन्छ। म सुरु गर्छु है त। त्यो फेरि आउनु आउनु सबैलाई आउँछ है त। मन बिनाको धन ठुलो कि धन बिनाको, खोइ त नि मन म त
ल है, 3 2 1 गो।
ल
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
सबैले गाइदिउँ न।
आकाशैमा उडी जाने ए चरी भन्, दुनियाँलाई निहाल्ने त्यो आकाश पनि भन्।
ल गाउनु।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। मनको खाँचो झन् झन्लाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। मनको खाँचो झन् झन्लाई छ, धनको खाँचो मनलाई, दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई। गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन, गाह्रो पर्यो छुट्याउन एकैछिन त सुन। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
अब यस्तो हुन्छ है, अब चाहिँ सबैको पाला आइसक्यो। अब म माइक सबैलाई हातमा दिन्छु, आफूलाई मन परेको एक एकवटा गीत गाउनुपर्छ है त। अब सुरुवातकोबाट हुन्छ, भागिसक्नु भयो भाग्न पाइँदैन है, पूर्वेलीहरू पछि पऱ्यो भने त दिदीबाट सुरु हुन्छ है त। त्यो सबैको हातमा आउँछ माइक है त। ल दिदी एउटा गीत चाहिँ तपाईँलाई मन परेको गीत गाइदिनु पऱ्यो है त।
ल तपाईँले पनि गाइदिनु पर्यो।
ल धन्यवाद। यति साना साना नानीहरूले त यस्तो मिठो गायो भने हामीलाई पनि जस्तै आउँछ त्यस्तै गाउँछु होइन, माया नगरिदिनु होला।
हुन्छ हुन्छ,
तर म चाहिँ पूर्वेली गीत त सुनेकै होइन, हामीले पूर्वेली गीत त सो त हामीलाई आइहाल्छ, तर पश्चिमेली गीतलाई मान्यता दिएर म एउटा गीत गाउँछु।
ल हुन्छ,
एकजना हाम्रो डिएसपी सर हुनुहुन्थ्यो, उहाँले साह्रै मिठो यो गीत गाउनुहुन्थ्यो होइन, प्रदीप सर, साह्रै मिठो गाउनुहुन्थ्यो।
बलराम प्रदीप सर।
त्यो भएर मैले पनि सुनेर हल्का दुईचोटि सुनेर गाउने कोसिस गर्दैछु है त।
दुईचोटिमै यति राम्रो भन्ने अरे।
ल स्वर्ग तारा स्वर्ग तारा ओ जुनेली रात कोही सुडलो तेरी मेरी बात स्वर्ग तारा, स्वर्ग तारा ओ जुनेली रात कोही सुनलो तेरी मेरी बात स्वर्ग तारा।
ल हुन्छ।
शोकका बाका आया पात तोडी तोडी, देवीका मन्दिर जान्या हात जोडी जोडी, स्वर्ग तारा स्वर्ग तारा ओ जुनेली रात कोही सुनलो तेरी मेरी बात स्वर्ग तारा। खोलीको हरेवा स्याप स्यापले चिल्दैन, मर्यो मान्छे गयो जवान खोजेर मिल्दैन, स्वर्ग तारा स्वर्ग तारा ओ जुनेली रात कोही सुनलो तेरी मेरी बात स्वर्ग तारा। ल
दुईचोटि सुन्दै त यति धेरै आउँदैन, दुईचोटि कति सुन्नुभएको थियो होला?
होइन, दुई चारचोटि सुनेको क्या हजुर।
ए चारचोटि मात्रै है। अब एकछिन पछि छ हुन्छ होइन।
मेरो भोइस पनि त्यति राम्रो छैन होइन, तर रहरले मात्रै गाएँ है मैले।
कसरी अरे दिदी? ल एकदमै दिदी पास छ, तपाईँलाई काठमाडौँ लान सकिन्छ मात्रै।
तर म खासमा बरु म एउटा गजल भनिदिन्छु ल।
ल
ल हुन्छ हुन्छ
ल ल
हुन्छ, गजल सुनाइदिनु।
गजल। यो पनि अरूले भनेको कि आफै?
भित्र हस्, यो त आफ्नै रचनामा हो, म अरू कसैको भन्दैन, म समय सान्दर्भिक लेख्छु पनि होइन, तर म साहित्यमा धेरै रुचि राख्छु, त्यसैले म एउटा गजल छोटो सुनाइदिन्छु। भित्री मन त सफा नै छ बाहिर बाहिर काली नभन, भित्री मन त सफा नै छ बाहिर बाहिर काली नभन, व्यस्तताले टाढा भाछु रहेछौ तिमी जाली नभन, भित्री मन त सफा नै छ बाहिर बाहिर काली नभन। म त एक्लै होइन हजुर, म त एक्लै होइन हजुर, झट्ट हेर्दैमा तिमीले रहेछौ खाली नभन, भित्री मन त सफा नै छ बाहिर बाहिर काली नभन। बाउकी एक्ली छोरी हो म, बाउकी एक्ली छोरी हो म, तिमीलाई मन पर्यो भने बनाउँछु यसलाई साली नभन, भित्री मन त सफा नै छ बाहिर बाहिर काली नभन। धन्यवाद।
यो कसलाई सम्झेर लेख्नुभएको थियो?
ल हुन्छ,
होइन, यस्तो गजलहरू मसँग धेरै छ क्या, म अटोमेटिक बसेकै ठाउँमा पनि गर्न सक्छु। तपाईँहरू एकछिन गर्नुहोस्, एउटा म सोध्छु त्यसपछि फेरि भन्छु।
जो लुक्दैछ उसलाई खोज्नुपर्छ भनिन्छ नि, हाम्रो पहिचानै यही छ, लुकेका प्रतिभा खोज्ने। यति मध्ये पनि को लुक्दै हुनुहुन्छ नि? मित्र सर पछाडि टोपी लाएर बस्नु
उहाँलाई
ल हजुर, लिनु लिनु
अब उहाँको पालो, लुकेका प्रतिभा त खोज्नु पर्यो नि त होइन? अब पालो उहाँकै। एउटा गीत गाउनु भएन नि त, कहाँ पाइएन नि त। ल गाउनै नै पऱ्यो, जस्तो
गाउने हो त, खासै राम्रो त आउँदैन।
बसेरै गाए पनि हुन्छ।
आउँछ त्यस्तै है त। ल
पुष्कर शर्माको एउटा ल, एक दुई लाइन मात्रै। जिन्दगीमा सबै थोक पाएर तिमीलाई पाउन सकिन चाहेर मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। संसार जिते मायामा हारे तिम्रै कारण जिन्दगी बिगारे मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ नछोड है मलाई। Thank you.
दिदीलाई काठमाडौँ लान सकिएन नि, किन भन्नु त?
किन?
दुई लाइन भनेर चार लाइन गाउनु पाइन्छ त नि, एकदमै मिठो छ। अब पालो कसो भने दिदी पछाडि कता आउँछ मित्र सर?
होइन, अब मित्र सरकै पालो हुन्छ, किनभने उहाँको एउटा साहित्यिक सुन्नुपर्छ, किनकि उहाँको
ए
साहित्य
रचना एकदमै राम्रो हुन्छ। त्यो माइक चाहिँ यता थोरै दर्शकलाई अब उहाँकै सायरी, तपाईँले लेखेका सायरी भन्दा पनि तपाईँ साहित्यिकमा पनि धेरै रुचि छ भन्नुभएको छ, डायरी नै बोकेर आउनुभएको छ, तपाईँको सुन्नुपर्छ है त।
यहाँको साहित्यकार नि हो नि त मित्र सर।
अब तपाईँले एउटा फरक नामबाटै पनि गर्नुहुन्थ्यो, आफ्नै नामको पनि त्यो सुनाइदिनु पऱ्यो।
म आफ्नो नामबाट पनि एउटा साहित्य रचना गरेको थिएँ। यो साहित्य सुनाउँदाखेरि मलाई मेरो स्टाफले मनिषा खतिवडा भन्ने मिसले मेरो नामबाट पनि रचना गरिदिनु पर्यो, यति राम्रो तपाईँको नामबाट बनाउनु भएछ।
हजुर
अनि मैले ठाउँ ठाउँमा सुनाउँदाखेरि यो चाहिँ द्वन्द्व नमिल्दाखेरि सरकार र माओवादी द्वन्द्व जब थियो नि त्यतिखेरको समयमा चाहिँ एकदम हामी जनताहरूलाई चाहिँ अब के हो, सरकारबाट पनि सङ्गीन आउने हो कि यता चाहिँ माओवादीबाट पनि भन्ने अवस्थामा, अनि हापुरे वार्ता के के वार्ता बस्दाखेरि पनि कहिले वार्ता नमिल्ने, अनि त्यो अवस्थामा चाहिँ मैले आफ्नो नामबाट चाहिँ नामका अक्षरहरूबाट एउटा साहित्य रचना गरेको थिएँ त्यतिखेर है।
हजुर
त सबै दर्शकहरूलाई सुनाउन चाहन्छु तातो खबर मार्फत।
ल हुन्छ एकदम।
मेरो खास थर परियार है, म मित्र नेपाली भन्ने अब सबैले सुन्नुभएको छ, तर नेपालीबाट होइन, मित्र परियार, थर परियार, नाम मित्र। अब यी अक्षरहरूबाट सुन्दै जानुहोस् है त। मिलेन खै वार्ता पनि माओवादी र सरकारको, त्रसित छन् जनता सबै ताजा खबर भर्खरको। मिलेन खै वार्ता पनि माओवादी र सरकारको, त्रसित छन् जनता सबै ताजा खबर भर्खरको।
मित्र भयो।
है है मित्र भए परियार अब है। पछि पर्छ राष्ट्रियता द्वन्द्वको चपेटाले, पछि पर्छ राष्ट्रियता द्वन्द्वको चपेटाले, रिस रागले सद्भाव नबिगारौँ राम्रो गरौँ श्रेष्ठताले। परि भए अब या त सकिन्छ सपारौँ सकिँदैन नबिगारौँ घमण्ड र मूर्खताले, रक्षा नबनोस् राष्ट्रियता हँसाउँ देशलाई सौन्दर्यताले।
परि भयो,
मित्र परियार है। अब यो कवि यो साहित्य सुनाउँदाखेरि मलाई मनिषा खतिवडा मिस, मैले पहिले पिप्लेमा अहिले माथि सर्व आएको, त्यतिखेर उहाँले मेरो नामबाट पनि बनाउनु पर्यो भन्नुभयो।
मित्र परिवार भयो। भनेपछि अब म अलिकति रोकेर भने गणेशबाट चाहिँ मलाई मिल्ला नमिल्ला मेरोबाट?
गणेशबाट नि मिल्न सक्छ, तर अहिले तत्काल चाहिँ अब के हुन्छ है, अब अहिले होइन तत्काल अब अलिकति सोच्नुपर्छ।
ए तत्काल चाहिँ के हुन्छ? ठिक छ, त्यसो भाग्यबाट।
अब भाग्यबाट त्यो घिउ आयो है। अब त्यसो हुँदाखेरि अब सक्ला अक्षर भयो भने चाहिँ हुन्छ, तर खोज गर्दा सकिन्छ सोच्दाखेरि।
सक्छ मिल्न, खोज गर्दा सकिन्छ।
ठिक छ, केआर सिंह भाइलाई नै गाउन लाउँ कि सबैको माग अनुसारै के सुन्न चाहनुहुन्छ उहाँको?
हजुर
केआर सिंहले गाउँदै हुनुहुन्छ।
वारी जमुना
होइन होइन, पछिल्लो समय सबैले सुनौ सुनौ लाग्दै गाउँ गाउँ लाग्दै चौरीको चाम्रो
ल त्यही
चामडीको चाम्रो
आफै समातेर है त। ल
समातेर ल बिस्तारै यहीँ राख्दा हुन्छ, यहीँ राख्दा हुन्छ।
छोरी पनि आउने है केरसिङ दादासँग। ल ल
ल
स्वागत छ सबैलाई भनेर क्या स्टाइलले होइन, अलिक केआर सिंह भने त हिरो हो नि त अहिले त, लु त्यही अनुसारको है त।
हिरो हिरो तेह्रथुमको।
ल
अब
अब ए हिरो भनेर स्वागत छ तपाईँहरूलाई। यस्तरी भन्नु। अब म टङ्का बुढा थोकेको गीत गाउन गइरहेको छु, जुन गीतको बोल रहेको छ, जुन गीतको बोल रहेको छ चौरीको चाम्रो छुर्पी
छुर्पी है।
छुर्पी, आहा छुर्पी, चौरीको चाम्रो छुर्पी, चौरीको अरे मिस्टेक भयो, सरी सरी, कस्तो अकुम होइ होइ होइ, अकुम होइ होइ होइ, कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, चौरीको चाम्रो छुर्पी, तिमी जस्ती सुपर ब्युटी कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै, रातो रातो खर्सानी जिरे, तिमी भन्दा उत्तम को छ रे, कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी भन्दा राम्री कोही छैन संसारमै, तिमी जस्ती राम्री कोही छैन संसारमै।
अरूले पनि गाउनु पर्यो नि त खै।
म त यति नै हो।
ल एकदम पक्कै पनि एउटा थोरै म भन्न पनि चाहन्छु, जस्तो दर्शकलाई के भन्न चाहन्छु भने हामी खास तेह्रथुम आएको कारण चाहिँ खड्गबहादुर जोगी बचाउ अभियानमा आएको थियौँ र जसमा चाहिँ मित्र नेपाली सरले चाहिँ एकदमै हामीलाई हेल्प पनि गर्नुभएको थियो। तातो खबरको युनिट भएर चाहिँ हामी आइपुगेका थियौँ र उहाँको पैसा उठाउने क्रममा चाहिँ त्यो बचाउ अभियानको पैसा उठाउने क्रममा उहाँले गीत पनि बनाउनु भएको रहेछ, जसको आमालाई अब अलिकति सान्दर्भिक बनाएर एउटा गीत बनाउनु भएको रहेछ। त्यो गीत चाहिँ म सरलाई गाउन लाउँछु र थोरै त्यो बारेमा पनि केही अलिकति त्यसमा प्रकाश पार्न पनि म लाउँछु तपाईँलाई।
मैले त्यतिखेर एकदमै मलाई निन्द्रा पनि लागेन। त्यो जब खड्ग दाईको चाहिँ अहिले एउटा चाहिँ भावनात्मक कुरा सुनेपछि निन्द्रा नलागेपछि के गर्ने त, मेरो तर्फबाट के गर्न सक्छु साहित्य सङ्गीतबाट भन्ने हिसाबले सोचेँ।
हजुर
मलाई सबैभन्दा पहिला कृष्ण चौमाङ दाईले चाहिँ यो कुराहरू गीत बनाउनु मित्र, अब तिमी बनाउँछौ भन्नुभयो। दाईले भनिसकेपछि मैले एउटा गीत अब एउटा सेन्टिमेन्टल खालको भावनात्मक मान्छेलाई मन छुनुपर्छ भन्ने हिसाबले गीत बनाउन खोजेँ। त्यो गीत चाहिँ हामीले यो अभियान चलाउँदाखेरि धेरै आमा दिदी बहिनीहरू यहीँ जिरीमै पनि यो माथिल्लो टोलमा यहीँ कति हुनुहुन्छ रुनु पनि भयो, आठैमा चाहिँ छाते ढुङ्गा आउँदै रुनुभयो। त्यसले गर्दा पैसा अलिक उठाउन पनि धेरै सजिलो भएको थियो र केही भूमिकाहरू बाँध्दा अनि मैले भनेको थिएँ धन हुने मन हुने, धन नहुने मन हुने सबैले खड्ग दाईलाई चाहिँ सहयोग गर्नुपर्छ है भन्ने आह्वान पनि गरेको थिएँ।
हजुर
अनि त्यही सन्दर्भमा एउटा गीत चाहिँ मैले खड्ग दाईको बारेमा होइन, अब दुःखमा परेको मान्छेको बारेमा त्यसरी बनाएको थिएँ र त्यो गीत चाहिँ मैले ठाउँ ठाउँमा अब गाएँ, सार्वजनिक पनि भएको छ टेलिभिजनमा होइन।
हजुर। ए हजुर हजुर।
अब त्यो गीत चाहिँ मैले त्यसरी होइन खुसी पाउने अन्त्य यो गीत अनि तातो खबरले त अत्यन्तै ठुलो सहयोग भयो होइन।
करिब अब हामी खुसी पाउने अन्त्यतिर पनि छौँ, किनभने
अब तपाईँहरू आइदिनु भएर पनि अब हामीलाई उत्प्रेरणा पनि भयो, त्यस हिसाबले पनि हामी अघि बढ्यौँ र त्यो सारा तीर्थमै खुसी पनि छन्।
हजुर
खुसी हुने अवस्था अब नजिकै आउँदैछ, तर हामीले अझै पनि खड्ग दाई जेलबाट निक्लेर नेपाल नफर्किन्जेल त अभियान त जारी नै रहनु पर्यो नि होइन।
नजिकै आउँदैछ नेपालसम्म। पक्कै पनि बुढी आमाको उहाँ छेउसम्म चाहिँ नपुगेसम्म त हाम्रो अभियान त रोकिएको छैन होइन। पक्कै पनि अब सबैजनालाई म अनुरोध गर्दछु सबैलाई शान्त भएर चाहिँ यो एउटा अलिकति दुःखमा परेको कुरा पनि हो होइन, जस्तो यही ठाउँको यहीँ बासिन्दा चाहिँ दुःखमा हुनुहुन्छ, त्यही भएर म उहाँलाई त्यो गीत गाउन लाउँछु।
हे खड्ग दाई दुबईको जेलैमा, दुबईको जेलैमा, जेलमा पर्यौ अर्कैको खेलैमा, विदेशी भूमिमा निर्दोष भए नि के भोग्नु पर्यो है त्यो तिम्रो जुनीमा, निर्दोष भए नि के भोग्नु पर्यो है त्यो तिम्रो जुनीमा। हे अब उहाँको घरमा 82 वर्षको बुढी आमा हुनुहुन्छ, सबैले चिन्नु भएको छ है।
हजुर हजुर, पक्कै पनि हो,
हे बुढी आमा घरैमा रुँदैछिन्, घरैमा रुँदैछिन्, भन्दै छोरो कहिले हो आउने दिन विदेशी भूमिमा, निर्दोष भए नि के भोग्नु पर्यो है त्यो तिम्रो जुनीमा, निर्दोष भए नि के भोग्नु पर्यो है त्यो तिम्रो जुनीमा।
एकदमै मिठो, एकदमै राम्रो बनाउनु भएको रहेछ होइन।
अझै लामो छ है,
यो अझै लामो छ, ठिक छ। अब यो सन्दर्भमा जोडिएपछि एउटा यहाँ आएपछि तेह्रथुम आइसकेपछि यो कुरा पनि जोड्नै पर्छ हामीले होइन। ठिक छ, अब सबैजनालाई अब आजको यो एपिसोड चाहिँ कस्तो लाग्यो सबैलाई सोध्छु है म, कस्तो लाग्यो सबैलाई?
एकदम राम्रो छ, राम्रो छ, धेरै राम्रो।
एकै स्वरमा भन्नु पऱ्यो है अब। धेरै राम्रो छ है नानी,
कस्तो लाग्यो नानीलाई, कस्तो लाग्यो?
लु अलि भनिदेऊ।
ड्याडीको गीत राम्रो।
गीत राम्रो।
त्यसो भए यो भिडियो अपलोड नगर्ने अब त्यसो भए ड्याडीको।
धेरै राम्रो छ है,
अनि अघि मलाई चक्लेट किन दिएनौ त?
ठिक छ, पक्कै पनि धेरै रमाइलो पनि भयो होइन। अब केही कुरा त्रुटि पनि भयो होला, ठिक छ। अब अन्त्यतिर
खड्क दाईको बारेमा खै त म दुई लाइन कविता भन्छु।
ए कविता मेरो बारेमा पनि भइसक्यो।
होइन, खड्क दाईको बारेमा मैले डट पेन पनि बोकेको छुइनँ होइन, यहीँ बसी बसी सोचेको।
ए ल ल हुन्छ एकदम।
ती खड्क दाई रुँदै होलान् दुबईको जेलैमा, ती खड्क दाई रुँदै होलान् दुबईको जेलैमा, सहयोग गर्दा फसेछन् उनी पापीको खेलैमा, सहयोग गर्दा फसेछन् उनी पापीको खेलैमा। मृत्युको दण्ड सुनेर उनी छक्क नै पर्दैछन्, मृत्युको दण्ड सुनेर उनी छक्क नै पर्दैछन्, ब्लड मनी जुटेन भने चैतमा मर्दैछन्, चैतमा मर्दैछन्। धन्यवाद। मैले यहीँ बसी
म तपाईँ त अनि बसी बसी भनेपछि यो छिट्टो कवि
उठ्नु त झन् धेरै सोच्नुहुन्छ होला।
उठेर पनि आउँछ।
हो।
ल एउटा छोटो गजल भनिदिन्छु ल, यो लास्ट छन् त म धेरै छ, किन मैले त्यो मात्रै धेरै टाइम लिनु, लास्ट है।
हुन्छ,
रमाइलै गर्नको लागि हो।
ल, माया गर्छु भनी भनी तिमीले चाहिँ ढाँटे पनि, माया गर्छु भनी भनी तिमीले चाहिँ ढाँटे पनि, साथ दिन्छु भन्दा भन्दै अन्त कतै आँटे पनि, माया गर्छु भनी भनी तिमीले चाहिँ ढाँटे पनि। होस गर सानो जिन्दगीमा चाहिन्छ है साथ पनि, होस गर सानो जिन्दगीमा चाहिन्छ है साथ पनि, पिरतीमा कहिले काहीँ त चल्दो रहेछ मातो पनि, पिरतीमा कहिले काहीँ त चल्दो रहेछ मातो पनि, माया गर्छु भन्दा भन्दै अन्त कतै आँटे पनि, साथ दिन्छु भन्दा भन्दै मलाई चाहिँ ढाँटे पनि। धन्यवाद, यति नै ल।
एकदमै एकदमै राम्रो छ तपाईँको है। भनेपछि त
एकदम राम्रो अरे। अब यसो सबैले बाख्रा उकाली लाग्यो, एक लाइन मात्रै सुन्नु है त।
ठिक छ। अब
ल ल सबै सबै
सबै र बाख्रा उकाली लागे, सबै र बाख्रा उकाली लागे, घोरली बाख्रो खै भन है झम्के गुलेली, घोरली बाख्रो खै भन हौ झम्के गुलेली।
नाच्नेलाई पनि ठाउँ छ है। अरू त्यही आउँदा जेसुकै
अरू है आउँदा जेसुकै भन, अरू है आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओए भन हौ झम्के गुलेली, म आउँदा चाहिँ ओए भन हौ झम्के गुलेली।
ठिक छ, यो दुई लाइन भयो, एकदमै राम्रो छ है यो गीत पनि। ठिक छ, अब यहाँ धेरैजना हुनुहुन्छ, अब अरू कोही गीत गाउन त्यस्तो हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने
यही गीतलाई कन्टिन्यू उता पछाडिबाट जाने हुन्छ।
यसैलाई कन्टिन्यू, ल ल कन्टिन्यू।
ल
हरेलो बजार करेलो व्यापार, हरेलो बजार करेलो व्यापार, जिरे खिम्ती चाहिँ लसुन प्याज हौ झम्के गुलेली, जिरे खिम्ती चाहिँ लसुन प्याज हौ झम्के गुलेली।
तपाईँको एउटा मनपर्ने गीत जुन चाहिँ
ए ल म एउटा गाइदिन्छु ल बसेर, तर पश्चिमी भएको छ है तपाईँलाई मैले।
बसेरै
आज पूर्वबाट सार्वजनिक भएको भिडियो सबै पछि है।
भाग्य सरले गीत गाए हुने थियो, गीत गाए हुने थियो, हामीले पनि मजाले नाच्ने हो, हामीले पनि मजाले नाच्ने हो, त्यसै त मन मेरो धमिलो, त्यसै त मन मेरो धमिलो, धमिलोमा नमिसाउ अमिलो, धमिलोमा नमिसाउ अमिलो, सरा सरा ल्याउ डोरी बाटेर, सरा सरा ल्याउ डोरी बाटेर, धेर भो माया जाउँ डाँडै काटेर, धेर भो माया जाउँ डाँडै काटेर।
यो जनवादी नै जस्तो नेतालाई
गाउने हो।
मैले बनाउँ, ठिक छ।
एउटा सुरुको नयाँ रचना होला है
ठिक छ, त्यहाँ गाउनु।
यो नयाँ आज मैले यो ऊ पनि गरेको छैन
हल्ला गर्नेहरूलाई पुलिसको नम्बर कति ए 100 कसले मम्मीले फर्काउँदाखेरि हो।
र एकछिन गरौँ है। आज मैले चाहिँ यो जनवादी गीतहरूमा धेरै हुँदाखेरि घुम्न फिर्न पनि दुई चारवटा देश घुमेर हेर्दाखेरि हाम्रो नेपाल देश चाहिँ संसारको सबभन्दा सुन्दर हुने देश रहेछ, तर पनि हाम्रा देशले नेता पाएनछ। नेता नपाएपछि म नेताहरूलाई अलिकति उहाँहरूले केही चासो हुन त लिनुहुन्न होला, त्यसै सन्दर्भमा एउटा गीत मैले भर्खर भर्खर बनाएको छु, त्यति ऊ पनि भएको त छैन,
सङ्गीत।
सङ्गीतहरू पनि केही भरेको छैन र त्यसै एकचोटि गाएर तपाईँहरू समक्ष उहाँहरूले पनि यो मिडिया मार्फत नेताहरूका कान नराम्रा यति भए तापनि नेताहरूका कान कानमा पुर्याउनु हुनेछ भन्ने सन्दर्भ लिएर म गाउन लागिरहेको। तेह्रथुम जिल्ला राजधानी भन्छन्, सुन हजुर गुराँस फुलाइको, तेह्रथुम जिल्ला राजधानी भन्छन्, सुन हजुर गुराँस फुलाइको, यी फुललाई निकास केही छैन, सुन हजुर नेताको भुलै हो, सुन हजुर नेताको भुलै हो, आफ्नो काम छोडी भोट दिन्छन् जनता, सुन हजुर। सरी फेरि एकछिन है, अब सुरु नै गरौँ होला है।
ठिकै छ, ठिकै छ, यो भइहाल्छ नि त्यो त। होइन,
त्यहीँबाट गाउनु।
आफ्नो काम छोडी भोट दिन्छन् जनता, सुन हजुर के साह्रो सस्तो भो, सुन हजुर के साह्रो सस्तो भो, काठमाडौँ नेता दोहोरी साँझमा, काठमाडौँ नेता दोहोरी साँझमा, सुन हजुर पठाए जस्तै भो, सुन हजुर पठाए जस्तै भो। कोही नेता जान्छन् अमेरिकामा, कोही नेता जान्छन् अमेरिकामा, सुन हजुर कोही जान्छन् जापान, सुन हजुर कोही जान्छन् जापान। मिलिने त अब जनता मिलिने त अब, सुन हजुर हान्नु छ झापट, सुन हजुर हान्नु छ झापट। मोटाइ नेता तारे छ होटेल, मोटाइ नेता तारे छ होटेल, सुन हजुर सेकुवा मासुले, सुन हजुर सेकुवा मासुले। एक दिन त नेता अवश्य ढल्छौ, एक दिन त नेता अवश्य ढल्छौ, सुन हजुर जनताकै आँसुले, सुन हजुर जनताकै आँसुले। मजमस्त गरी देश विदेश घुम्छन्, मजमस्त गरी देश विदेश घुम्छन्, सुन हजुर देखेको, सुन हजुर जनताले देखेको। नरिसाउने नेता जस्तो म देख्छु, नरिसाउने नेता जस्तो म देख्छु, सुन हजुर त्यस्तै छु लेखेको, सुन हजुर त्यस्तै हो लेखेको, सुन हजुर त्यस्तै छु लेखेको, हजुर त्यस्तै छु लेखेको। हस् त यो देशभरि नै।
र एकदमै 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 रमाइलो भयो। अब जस्तो जिरीखिम्तीवासीले त यहाँ साङ्गीतिक माहौलै एउटा हुन्छ नि, एउटा राम्रो माहौल क्रिएट गरिदिनु भयो। सबैलाई म एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र धेरैले अपेक्षा गर्नुभएको थियो यहाँ तातो खबर युनिटबाट कसले गीत गाउने, गीत गाइदिनु पर्यो भनेर गर्नुभएको थियो। त्यसको लागि चाहिँ शक्ति कुमार कलाप्रेमी हुनुहुन्छ त्यहाँ, जो हाम्रो युनिटबाट हुन्छ, उहाँ लोकदोहोरी गायक पनि हुनुहुन्छ, एकदमै मिठो गीत गाउनुहुन्छ। म उहाँलाई यो ल्याउनु चाहन्छु।
ल यो हार्मोनियममा यस्तो गरेर बिचमा राखौँ है, आउँदैन होइन, साइडमा राखौँ।
बाबु हार्मोनियम आउँदैन।
धेरै धेरै धन्यवाद सर्वप्रथम गणेश भाइलाई, भाग्य नेउपानेलाई। म चाहिँ पहिला क्यामेरा पर्सनको रूपमा पछाडि थिएँ, तातो खबर युनिटबाटै। यहाँहरू सम्पूर्णलाई जानकारी छ, भिडियो हेर्नुहुने सम्पूर्णलाई पनि जानकारी दिन चाहन्छु। सुरुवातमा नमस्कार, म लोकदोहोरी गायक शक्ति कुमार गोदार। लोकदोहोरीले सालको पात टपरी हुने भन्नुभएको छ। यो पछिल्लो समय सर्वाधिक सफल गीत पनि हो। मेरो आदरणीय दाई, सम्माननीय दाई बसन्त थापाको लय शब्द गीत मैले पनि सहकार्य गरेको थिएँ बसन्त थापा दाजुसँग। थोरै जोड्न चाहेँ, डाँडैको अग्लो रुख टुनी हो यो गीत चाहिँ बसन्त थापा दाजुको लय शब्दमा मैले आफै गाएको थिएँ अस्मिता डिसीसँग। यति बेला भने पछिल्लो समय सर्वाधिक सफल गीत छोटो सुनाउन चाहन्छु, सालको पातको टपरी हुने। यो पूर्वतिर लोकगीत बज्दैन भन्ने सोचेको थिएँ, तर मैले बजारतिर हिँडिरहँदा लोकगीत पनि बजेको रहेछ। निकै खुसी लाग्यो, किन भन्दा म लोकदोहोरी क्षेत्रमै थिएँ। यता हाम्रो मित्र काका हुनुहुन्छ, हामी काका भन्छौँ यहाँलाई। यति बेला सालको पात सबैसँग अनुमति चाहन्छु। थोरै चिसो व्यापक लागेको छ, यहाँको चिसो अत्याधिकै छ, घाँटी बसेको छ, धेरै दिन भयो गीत नगाएको, तर छोटो चाहिँ सुनाउन चाहन्छु है त। ए भाको एउटा जाले रुमाल फुल भरेको छैन, ओए भाको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, हे बराई हे बराई सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, सालको पातको टपरी हुने, हे बराई नहुने सल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको, तिम्रो माया कति छ कति, हे बराई नलाउ पछि हल्लाइको।
यो चाहिँ पछिल्लो समय सर्वाधिक सफल गीत। यति बेलै बसन्त थापा दाजुको लय शब्दमा रहेको मेरो आफ्नै गीत पनि जोड्न चाहन्छु यो मौका मिलेको बेला। डाँडैको अग्लो रुख टुनी हो।
अब क्यामेरामै लानुपर्छ उसलाई क्यान्सल गरेर अरे।
यो 2072 सालमा ठुलो भूकम्प आएको थियो, यहाँहरू सम्पूर्णलाई थाहा छ। यो भुइँचालोकै सन्दर्भमा मान्छेले आफ्नो ज्यान जोगाउनको लागि अरूलाई के गरेर पनि जेसुकै गरेर पनि आफ्नो ज्यान जोगाउन चाहन्छ, यदि त्यो भुइँचालो आएको थाहा हुन्थ्यो भने होइन। त्यही सन्दर्भमा छोटो गीत त्यही शब्द जोडिएको छ, म त्यो सुनाउन चाहन्छु। सुरुवातमा चाहिँ म पहिलो टुक्कैबाट सुरुवात गर्न चाहन्छु। हे अग्ला भिरा गैरा ताल छन् यता, मायालुले घात गर्यौ भने त डाँडैको अग्लो रुख टुनी हो, ख्याल ख्यालमै माया जल बुनी हो, घात गरे मायाले रुनी हो, नगरे सँगसँगै हुने हो। अग्ला भिरा गैरा ताल छन् यता, मायालुले घात गर्यौ भने त डाँडैको अग्लो रुख टुनी हो, ख्याल ख्यालमै माया जल बुनी हो, घात गरे मायाले रुनी हो, नगरे सँगसँगै हुने हो, नगरे सँगसँगै हुने हो। यो चिसो लागेको छ, केही कमी कमजोरी भयो भने म क्षमा चाहन्छु। यो माइक्रोफोन चाहिँ भाग्य नेपाललाई हो भन्नु।
एउटा सरलाई म एउटा अहिले लोकदोहोरीको सन्दर्भमा एउटा गीत गाउन हजुरलाई म अनुरोध गर्छु है।
हुन्छ हुन्छ, ल
एउटा यो लास्ट पिरियडमा एउटा त्यो निकै टप 10मा चर्चित गीत छ यो, के अरे मलाई पुरै चाहिँ आउँदैन कि हजुरलाई अब त्यो लोकदोहोरी क्षेत्रमा भर्खर गाउन आउनुहुन्छ होला।
भन्नुभयो।
त्यो एउटा बेसी खेतमा कसै के सोली बोकी आज बेसी खेतमा खेताला छन्, त्यो एउटा गीत छ नि, एउटा एकदम राम्रो, यो के बिराईले गाउनु भएको छ क्या त्यो गीत।
बिरही कार्की हुनुहुन्छ, बिरही भन्ने त होइन, तर यो गीत चाहिँ मलाई ठ्याक्कै थाहा भएन, मैले नसुनेको गीत हुनसक्छ।
विजय कार्कीले बेसी खेतमा खेताला छन् सोली खाजा बोकी गाउँ भनेर गीत छ क्या, एकदम त्यो पनि अहिले एकदम टप 10 हिट गीत छ क्या त्यो।
त्यो
त्यो गीत चाहिँ मैले पछिल्लो नसुनेको गीत हुनसक्छ, सायद हामी यो देश दौरामा भएको कारणले त्यति नसुनेको हुनसक्छ।
होइन त्यो पनि एकदम त्यो सालकबा जस्तै हिट गीत हो क्या त्यो पनि।
यसो गरौँ, अब त्यो गीत शक्ति सरलाई पनि जान्छ, ब्याट्री पनि प्रब्लम भयो है।
त्यसको लागि चाहिँ म क्षमा चाहन्छु।
हस् हस्,
म तातो खबर हेर्नुहुने दर्शकहरूको लागि जोड्न चाहन्छु, हामीले आजको विशेष चाहिँ साँझको समयमा सबैको आफ्नो दिउँसोभरको थकाइलाई अझ धेरै थकाइ महसुस भयो कि रिल्याक्स भयो त्यो त उहाँहरूलाई थाहा छ है, तर बेलुकाको समयमा जहाँसम्म लाग्यो इन्जोय नै भयो जस्तो लाग्यो है त। कतिको रमाइलो भयो?
एकदम रमाइलो, एकदम रमाइलो, फुल रमाइलो।
रमाइलो भयो धेरै।
फुल रमाइलो भयो है।
हजुर छैन
आधा आधी त छैन नि? सबैभन्दा धेरै खुसी चाहिँ को हुनुभयो त? हात उठाउनु त लु थाहा पाउनु पऱ्यो।
अझै बस्या नि हुन्थ्यो जस्तो भयो क्या।
ए
अझ 2-4 दिन पछि हुन्छ।
ए
र यस्तो भने छुटाउनै नहुने कुरा चाहिँ पछाडिबाट पनि धेरैजनाले यहाँ साथ दिइराख्नु भएको थियो होइन, उहाँहरूले अब क्यामेरा नपुगे पनि धेरै साथ दिनुभएको थियो, सबैलाई धेरै धेरै धन्यवाद है।
करिब करिब धेरै धेरै धन्यवाद। र म अनुरोध गर्न चाहन्छु आजको भिडियो चाहिँ हामीले अलिकति प्राविधिक समस्या बिचमा गएर लाइटको पनि प्रब्लम हो र हेरिदिनु भयो, लामो समयसम्म यहाँहरूले सपोर्ट गरिदिनु भयो। अझै धेरैको पालो आउँथ्यो होला, कतिले अझै धेरै गीत गाउनुहुन्थ्यो होला, त्यो समेट्न पाएनौँ, क्षमा प्रार्थी छौँ। र यो भिडियो अपलोड गरेका छौँ, यहाँहरूलाई के कस्तो लाग्छ आजको भिडियोको प्रतिक्रिया पनि दिनुहोला। पूर्वबाट यो भिडियो चाहिँ हामीले सार्वजनिक गरिरहँदाखेरि आज पश्चिमका भाकाहरू धेरै गएका छन् अनि लोकदोहोरी आधुनिक पपहरू हरेक चिजहरू गाइएको छ। जहाँसम्म लाग्छ यहाँहरूलाई सन्तुष्टि मिल्नेछ र आगामी दिनमा यस्तो भिडियो चाहिँ आओस् कि नआओस् यहाँहरूले प्रतीक्षा चाहिँ तल कमेन्टमा गरिदिनु होला। अर्को भिडियो पनि यस्तो आयो भने चाहिँ हामी हेर्ने थियौँ, यो चाहिँ एकदम ठिक लाग्यो, यो अलिक ठिक लागेन, यसमा कमी कमजोरी यो भयो, यो भनिदिनु भयो भने अझ राम्रो हुने थियो है। अब ओरिजिनल खबरबाट गणेश भट्टराई भाइलाई त भन्ने समय नै छैन, किनभने चार्ज सकिसकेछ है। अनि शक्तिलाई अब क्यामेरा लिएर अब उता नै पठाउँछु र सबै दिदीहरूलाई धेरै धेरै धन्यवाद है त। र मित्र सरलाई धेरै धन्यवाद, केयर सिंह लिम्बू भाइ उहाँलाई त झन् धेरै धेरै धन्यवाद है। अब अन्त्य कसरी गर्ने, कार्यक्रमको अन्त्य गरेर यो गर्नु पऱ्यो है त। ल
म आफै गर्नु
ल काउलीबुढीबाट कार्यक्रम अन्त्य गर्नु पऱ्यो, किनकि मैले अहिले छोडिसकेँ नि त, होस् त भाइलाई दिएको छु है त। ल ल।
मलाई हुँदैन।
यस्तो भन्नु न, अब कार्यक्रम सकियो घोषणा गर्छु भन्नु न।
काउली स्वर भन्यो न।
सबैजना भेला भई रमाइलो गरेर अब कार्यक्रम सकिएको घोषणा भनिदेऊ न।
रमाइलो गऱ्यौँ अब कार्यक्रम।
सबैजना भेला भए, अब कार्यक्रम चाहिँ खत्तम, ए के पो, कार्यक्रम चाहिँ फिनिस भयो, कार्यक्रम चाहिँ फिनिस भयो। अब हल्कासँगले स्लो मोसनमा घर चाहिँ हिँडिदिनु पर्छ।
स्लो मोसनमा।
अनि अब यस्तै हो, त्यस्तै हो।
Bye bye.
Bye bye.
Subscribe गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।